तपाईँले सुन्नुभएको टिचरको छोराछोरी टिचरै भएको देख्नुभएको छ नि?
100 धेरै।
डक्टरको छोराछोरी डक्टरै।
डक्टरै।
डक्टरै पढाउँछन् क्या त्यसरी नै।
सरकारी जागिर खाने।
सरकारी जागिर खानेले लोकसेवा नै भिडाउँछ छोराछोरीलाई, ल त्यो सरकारी जागिरमा भिड भन्छ, किनकि उसले देखेकै त्यही मात्र छ क्या।
यो प्याटर्न चेन्ज हुनुपर्छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु है त्यसको। ल, यो मेरै गाउँको कुरा हो। टिचर हुनुहुन्थ्यो, त्यो टिचरले मलाई पनि पढाउनु भयो। उहाँको छोरोले बिबिए सकेर अब म जस्तै एमबिए गर्यो। एमबिए सकिसकेपछि छोराको एउटा आइडिया आएछ, केही आइडिया आएको थियो। मैले उहाँसँग कुरा गर्दाखेरि अस्ति भन्नुभएको थियो। अनि त्यो आइडिया के रहेछ भने केही बिजनेस गरौँ भनेर। छोरा हुनुहुन्थ्यो उहाँ टिचरको। बुवाले के भन्नुभयो भने, अनि उहाँले अब त्यो ठ्याक्कै पढाइसकेर नबिल ब्याङ्कमा काम गर्नुहुँदै थियो। अनि बुवालाई बिजनेस गर्नुपर्छ, अब फन्डिङ त फर्स्ट इनिसियल भर्खर त उता बिगिनिङ छ, उसको कति चाहिँ होला र जम्मा पुँजी, घरबाट बुवालाई हालिदिनु पऱ्यो है भन्दाखेरि अलिअलि बुवाले के भन्नुभएछ भने, कमाइरहेछ 40-50 हजार रुपियाँ बिना रिस्कको, किन गर्नु पऱ्यो बिजनेस अरे।
यो बुवाको पनि गल्ती हो जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि उहाँले अहिलेसम्म रिस्क लिनु भएको छैन नि त।
छैन, उहाँले
उहाँ त सेफमा मजाले एउटा कन्सिस्टेन्ट इन्कम कमाइराखेको मान्छे। उहाँले एकैचोटि रिस्क लिनुपर्छ भन्ने कुराको उहाँ आफैमा त्यो क्लास भएको छैन, उहाँमा त्यो लर्निङ छैन भनेदेखि बच्चाहरूमा दिने कुरा पनि हुँदैन।
त्यो लर्निङ नभए पनि उहाँ त टिचर जस्तो मान्छे हो, होइन? उहाँको भेटघाट पक्कै पनि धेरै किसिमको मान्छेहरूसँग हुँदो होला नि त। कुनै बिजनेसम्यानसँग पनि हुँदो होला, कुनै सरकारी अरू अझ त निजामती कर्मचारीहरूसँग पनि हुँदो होला। देश विदेशको बारेमा चासो राख्ने व्यक्ति हो नि त टिचरहरू भनेको त। ज्ञान नलेज उहाँहरूसँग पोलिटिक्स, राजनीति, विश्व बजार धेरै कुराहरूको हुन्छ शिक्षकहरूसँग।
मजाले।
त्यो कुराहरू बुझेर पनि त छोरालाई थोरै अगाडि बढ्छ भने त इन्करेज गर्नुपर्ने थियो होला नि त जस्तो लाग्छ है मलाई चाहिँ। अब यो हाम्रो कल्चरमा अलिकति रिस्क टेकिङ एटिट्युड भन्छ नि, अलिक कम छ कि जस्तो लाग्छ क्या मलाई हाम्रो यो सोसाइटीमा, हाम्रो कल्चरमा जस्तो लाग्छ क्या।
त्यो बिस्तारै बिस्तारै अबको जेनेरेसनमा चाहिँ अलिकति स्कुलिङ हुँदैछ, नत्र स्टार्टअप गर्नुपर्छ भन्ने कुराको नेपालमा अलिकति चल्न थालेको भने 2018 पछि हो जस्तो लाग्छ क्या मलाई। त्योभन्दा पहिला स्टार्टअप कल्चर नै थिएन।
थिएन। यो डिजिटलाइजेसनले गर्दा भएको। डिजिटलाइजेसन हुनु कारण चाहिँ के भन्दाखेरि डिजिटलमा स्टार्टअप गर्न सजिलो छ क्या तपाईँले।
सजिलो।
त्यत्रो ह्युज इन्भेस्टमेन्ट चाहिँदैन नि त। त्यसले गर्दा चाहिँ थोरै आफैले पनि मनोबल बढेर हिम्मत भएर गर्नेले गर्न थालेपछि अलिकति स्टार्टअप कल्चर बिल्डअप भयो जस्तो लाग्छ मलाई।
मान्छेहरू चाहिँ त्यसमा पछि लाग्न थाले।
लाग्न।
अब अबको जेनेरेसन पछिको जेनेरेसनमा चाहिँ रिस्क टेकिङ एबिलिटी आउँछ जस्तो लाग्छ मलाई।
आउँछ, किनकि अब उसको पनि प्यारेन्टिङ फरक किसिमले भइरहेछ नि त अब त, होइन?
किनकि मान्छे त्यो सिक्दै गएको छ।
हिजोको दिनमा अब बुवाले किसानी गर्दा छोरो बिजनेसम्यान भयो होला, छोरो बिजनेसम्यान भइसक्यो, छोराले अब ऊबाट आउनेले अझ ठुलो बिजनेस अथवा अलिक फरक केही गर्न खोज्यो होला। त्यसमा पक्कै पनि इन्करेज गर्छन् नि त्यो प्यारेन्टिङले, होइन? किनकि खुल्ला सोच भयो तरिकाले हिँडेको हुन्छ नि त अहिले त, होइन? ओपन माइन्डेड भएर तपाईँ हामी नै छौँ, होइन? कसैले के फरक गर्न खोज्यो भने एक्सेप्ट गर्ने, हामीले बुझेको छैनौँ भने पनि त्यसलाई बुझ्न खोज्ने, के चाहिँ हो त यो, राम्रो छ कि भोलिको दिनमा भनेर इन्करेज गर्छौँ नि त। हो त्यो।